I'm so sorry.
होइन, आमालाई सम्झिहाल्नु।
मम्मीको हजुरआमाको सेक्रिफाइस, यति मायाले यति आफ्नो करियर छोड्छ मम्मीले। मलाई एकदमै मेरो आमाले मेरो लागि कति सेक्रिफाइस गरेछ, हरेक दिन म त्यो बारे सोध्छु।
मलाई थाहा पनि थिएन मेरो छोरी हुन्छ, छोरा हुन्छ, बिहा कहिले हुन्छ। बिहाभन्दा अगाडि नै मेरो छोरी भयो भने चाहिँ कलश नाम चाहिँ राख्छु भने।
मैले फर्स्ट नेपाली फिल्म हेरेको मेरो मम्मीको, मलाई असाध्यै उसको फिल्महरू हेर्न एकदम इन्ट्रेस्ट लाग्छ। उसको फर्स्ट लिडिङ रोलको मुभी अवतारको स्टार राजेश हमाल अङ्कल।
आमा छोरीको कमब्याक एउटै समयमा हुन्छ?
हुँदैन, त्यस्तो त मलाई मन पर्दैन। कलशले पक्कै पनि फिल्म इन्डस्ट्रीमा आयो भने।
म यस्तो मेरो खुसीको व्याख्यै छैन। Thank you so much. त्यो एकदम कति ठुलो इम्प्याक्ट बनाउन सक्छ त्यो, म कसरी भनौँ, म भन्ने नै सक्दो छैन। एकदम एकदमै खुसी छु म। यो मैले किन नेपाल छानी र म किन चाहिँ शिक्षा नै सुरु गरेँ भन्दा चाहिँ अफकोर्स म नेपाल छान्छु, मैले एकदम माया गर्ने देश भएर। अनि किन शिक्षा भनेर मैले सुरु गरेँ भने हाम्रो देशमा एजुकेसन is एकदम नेसेसरी, not just हाम्रो देशमा बट एभ्रिवेयर। शिक्षा मैले भने जस्तै एकदमै लाइफको जरुरी चिज हो। अनि मैले अब कसरी मेरो भाइ बहिनीहरूलाई मेरो नेपाल देशमा मद्दत गर्ने भनेको शिक्षाबाटै हो, त्यहीबाट मैले सुरु गरेँ। Thank you so much for the question.
अरू कोही?
सो जल म्यामलाई नै क्वेसन है मेरो। विशेष गरी आज आफ्नै यो नेपाल एउटा त्यस्तो देश जसले चाहिँ जल शाहलाई यति धेरै माया दिएको छ होइन, र त्यो देशको लागि आज छोरीले म केही गर्छु मम्मी भनेर जब तपाईँलाई सुनायो होइन, त्यो बेला एउटा आमालाई कस्तो फिल भयो त्यो एकचोटि बुझौँ न।
Thank you निसाजी क्वेसनको लागि। मेरो त खुसीको सीमै छैन। सबैभन्दा पहिले त मैले सिनेमामा काम गर्दा गर्दै म अमेरिका गएको 17 वर्ष भएछ। अनि यो ग्यापमा चाहिँ जुन मैले फिल्म अब भनौँ न फिल्म गर्न पाइनँ, तर मैले कलशलाई जुन एउटा संस्कार, एउटा नेपाली, तिमी नेपालको छोरी हौ भनेर जुन मैले एउटा सिकाउने मौका पाएँ, यो टाइम पाएँ, मलाई त एकदम खुसी लाग्छ है। अनि जब उसले चाहिँ एकदम पहिलेदेखि नै नेपालसँगको यस्तो अट्याचमेन्ट छ उसलाई कि म जे गरौँ नेपाल कहीँ बाबु कहीँ भेकेसन जाने, नेपाल जाउँ न, यो खाउँ न, एकदम रिसर्च गर्ने कहाँ के छ, ओहो यहाँ जान पायो हुन्थ्यो, त्यहाँ जान पायो हुन्थ्यो। एकदम जब उसले चाहिँ मलाई नेपालको शिक्षा सम्बन्धी, एजुकेसन सम्बन्धी चाहिँ केही गर्न मन छ भनेपछि त डेफिनेटली मेरो श्रीमान, मेरो चाहिँ एकदमै सपोर्ट, अनि मलाई एकदमै खुसी लाग्यो। Thank you.
एउटा प्रश्न म गरौँ त।
भाइ धर्म सङ्कट चाहिँ नगर्नु है।
अब अघि नै मैले भने कि मेरो अन्तिम पत्रकारिता यात्रामा चाहिँ अभिनेत्रीका रूपमा कलशको अन्तर्वार्ता लिएर मेरो पत्रकारिताको व्यावसायिक पत्रकारिता भनौँ न, सक्रिय पत्रकारितालाई चाहिँ पटाक्षेप गर्छु भनेर अघि पनि घोषणा गरेँ। अब आज चाहिँ एउटा पत्रकार सम्मेलन जस्तै तरिकाले एउटा प्रश्न चाहिँ आजै गरिहालौँ, त्यो मौका अलिक पछाडि आउला, आजै गरिहालौँ भनेर। जस्तो कि मैले भने नि यहाँलाई कि चाँडै तपाईँलाई चलचित्र क्षेत्रमा चाहिँ स्वागत गर्न पाइयोस् भनेर भने र अन्तिम मेरो पत्रकारिता यात्राको अन्तिम अभिनेत्रीका रूपमा चाहिँ तपाईँको अन्तर्वार्ता लिन सकौँ भन्ने जुन भयो नि, त्यो मेरो इच्छा कहिले पुरा हुन्छ होला?
Thank you so much for your question बुवा। अब त्यसको एन्सर नै मकहाँ छैन। मेरो फर्स्ट एन्ड फरमोस्ट मेरो प्रायोरिटी भनेकै मेरो पढाइ हो र यो शिक्षामा मान्छेलाई हेल्प गर्ने नै हो। अब राइट अपर्च्युनिटी कुनै टाइममा आए पनि होपफुली तपाईँले मेरो इन्टरभ्यू लिन सक्नुहुन्छ।
वाह,
अब प्रकाश दाईका दुश्मन धेरै छन्, हेर्नुहोस्, कोही न कोहीले जबरजस्ती कलशलाई डेब्यू गराउन सक्छन् है, दाईलाई विचार गराउन।
त्यो दिन चाँडै आओस्।
तर मैले बुझेअनुसार त्यो दिन चाहिँ आउनेवाला छैन, किनभने उसले आफ्नो पढाइ कम्प्लिट नगरिकन गर्दिनँ भनिरहेछ।
हेलो हेलो मान्छे सुनिरहेछ? ओके, कलशलाई मेरो क्वेसन ल। जस्तै शिक्षाको कुरा आयो होइन, तपाईँको शिक्षा चाहिँ कहाँसम्म पुग्यो, तपाईँलाई केमा इन्ट्रेस्ट छ, तपाईँको एजुकेसनको बारेमा पनि थोरै खुलाइदिनु न।
Thank you so much for the question. म चाहिँ अहिले 11th ग्रेडमा छु, 11 क्लासमा छु। मेरो इन्ट्रेस्ट अहिलेसम्म चाहिँ एकदम पोलिटिकल साइन्स एन्ड गभर्मेन्टमा छ। सो म ठुलो भएर चाहिँ होपफुली इन्टरनेसनल बिजनेस लयर या कर्पोरेट लयर बन्ने मेरो आशा छ।
अनि हिरोइन बन्ने चाहिँ?
प्रकाश दाईको सपना रिटायर्ड लाइफ
प्रकाश दाईको सपना पुरा
लाइफ।
त्यो चाहिँ अहिले अनडिसाइडेड।
जस्तै फिल्मतिरको एजुकेसन चाहिँ कतिको छ, या त मम्मीको फिल्महरू कतिको हेर्नु भएको छ होइन, आफ्नो मामुको फिल्महरू कतिको हेर्नु भएको छ, कतिको फलो गर्नु भएको छ नेपाली फिल्म क्षेत्रलाई?
हजुर, अफकोर्स मैले फर्स्ट नेपाली फिल्म हेरेकै मेरो मम्मीको। मलाई असाध्यै उसको फिल्महरू हेर्न एकदम इन्ट्रेस्ट लाग्छ, एकदम मजा लाग्छ। मैले लाइटली फलो गर्छु नेपाली फिल्म इन्डस्ट्रीलाई र मलाई असाध्यै इन्ट्रेस्ट नै छ। हजुर।
र कलशलाई फेरि पनि बधाई, मेरो गाउँघरसम्म पुग्नुभयो र हामीले त कति धेरै कुराकानी गरेका थियौँ, प्लान गरेका थियौँ र आज फाइनल्ली भिडियो पनि लन्च भयो र तपाईँहरू चाँडै जाँदै पनि हुनुहुन्छ। र कलशलाई चाहिँ स्पेसली आफ्नो मामु जलसा मामु र बाबा पनि हुनुहुन्छ होइन, उहाँहरूको प्यारेन्टिङ चाहिँ कस्तो छ होइन, उहाँहरूको प्यारेन्टिङ कस्तो लाग्छ तपाईँलाई?
Oh, thank you for that question, uncle. एउटा वर्डमा भन्नु पर्दा सपोर्टिभ। जे कुरामा पनि मेरो आमा बुवाको सपोर्ट छ र त्यसको लागि म एकदमै एकदमै भाग्यमानी ठान्छु आफूलाई। जे गरौँ भन्दा पनि हुन्छ, तिमी यसरी गर, यस्तो गाइडेन्स पाएको छु मैले, एकदमै म आफूलाई लक्षित ठान्छु। यो शिक्षामा पनि मम्मी बुवाको सपोर्ट नभए म गर्न सक्दिनँ थिएँ र यस्तो राम्रो आमा बुवा पाउनमा एकदम भाग्यमानी छु।
अब जलजीलाई जसरी छोरीले भन्नुभयो नि यति राम्रो बाबुआमा मैले पाएँ भनेर होइन, जे कुरामा पनि प्रोत्साहन गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, प्रेरणा दिनुहुन्छ होइन। अब अघिको प्रश्नमा चाहिँ होइन, उहाँले त अब यो अनुत्तरित छ प्रश्न भन्नुभयो, तपाईँलाई के लाग्छ? तपाईँलाई के लाग्छ हाम्रो कलश चाहिँ कहिले नेपाली रजतपटमा प्रवेश गर्नुहुन्छ जस्तो लाग्छ?
यहाँहरूले यति माया दर्शाउनु भएको छ कलशलाई, मैले जहिले पनि चाहेकै त्यही थिएँ। मैले कलश नाम राखेर तपाईँलाई अब पहिलोपटक भन्दैछु, मलाई थाहा पनि थिएन मेरो छोरी हुन्छ छोरा हुन्छ, बिहा कहिले हुन्छ। बिहाभन्दा अगाडि नै मेरो छोरी भयो भने चाहिँ कलश नाम चाहिँ राख्छु भन्ने सोचिरहेको थिएँ, ठ्याक्कै भगवान्ले जुराइदिनु भएको छ होइन। तर अब कलशको इच्छा हो र 100% हाम्रो सपोर्ट छ। म त झन् चाहन्छु यहीँबाट मैले यत्रो नाम, तपाईँहरूको दर्शकहरूको फिल्म इन्डस्ट्रीको यत्रो माया कमाएँ। मलाई पनि लाग्छ कलशले पक्कै पनि फिल्म इन्डस्ट्रीमा आयो भने उसले त्यो सेम माया आशीर्वाद पाउँछ नै। तर अहिले चाहिँ अब पढाइपछि थाहा हुन्छ के हुन्छ भनेर। Thank you.
र तपाईँ आफ्नै पनि कमब्याक हुनुपर्छ जस्तो लाग्छ होइन अहिले त, किनभने कुनै पनि कलाकारको उमेर अनुभवले चाहिँ छेक्दैन जस्तो लाग्छ र पछिल्लो समय कति धेरै अग्रज कलाकारहरू आएर एकदम राम्रो काम पनि गरिरहनु भएको छ, यसमध्येमा तपाईँ पनि पर्नुहुन्छ जस्तो लाग्छ।
हजुर हजुर, अफकोर्स। हजुर,
तपाईँ आफ्नै कमब्याक चाहिँ कहिले सोच्नु भएको छ र कसरी हुन्छ होला जलसाको कमब्याक?
अब धेरै होइन, 2 वर्ष, किनभने ऊ हाई स्कुल ग्रेजुएट गरेपछि कलेज गएपछि म एकदम फ्री हुन्छु। अनि त्यसपछि मलाई कुनै पनि हतारमा गर्नु मन लाग्दैन। लाइक आफूमा एक किसिमको त्यो छ नि अभिनय गर्ने, मलाई लाग्छ अझ पनि त्यो क्षमता छ। त्यसैले त्यो सिक, त्यो आफ्नो ट्यालेन्टलाई त जहिले आए पनि हुन्छ। सो आफ्टर मेबी 2 इयर्स ठिक हुन्छ होला।
र यो बिचमा तपाईँले एकदम अभिनयको भोग चाहिँ लाग्यो जस्तो लाग्छ र तपाईँले अभिनयबाट ब्रेक लिनुभएको, विवाह भयो, त्यसपछि कलश जन्मियो, कलशको हेरचाहको लागि तपाईँले ब्रेक लिनुभएको होइन।
अफकोर्स हजुर,
यो बिचमा तपाईँले एउटा फ्यामिलीको एउटा जिम्मेवारी सम्हाल्दा सम्हाल्दै यता मिस पनि त भयो होला नि फिल्म इन्डस्ट्री होइन?
असाध्यै असाध्यै मलाई अब त्यो त भन्ने अब के भन्नु, त्यो त व्याख्या गर्न सक्दिनँ होइन। किनभने सानै उमेरमा यही इन्डस्ट्रीमा आएको, यहीँ हुर्केँ, यहीँ तरुनी भएँ होइन, यति माया पनि पाएँ, राम्रो राम्रो चलचित्रहरू पनि खेलेँ। अब त्यो वास्तवमा भन्यो भने यो जुन एक्टिङको ममा भूत स्वभाव नै छ होइन, त्यो त अब कहिले पनि हट्दैन। तर अब 2 वर्ष यत्रो छोरीको हेरचाहको लागि टाइम पनि दिनु पर्यो एउटा आमा भएपछि, र अब 2 वर्षपछि चाहिँ डेफिनेटली
जलजी, हामी यसरी बुझौँ कि आमा छोरीको कमब्याक एउटै समयमा हुन्छ?
सँगै हुँदैछ।
हुँदैन। त्यस्तो त मलाई मन पर्दैन, त्यस्तो चाहिँ हुँदैन। तर म 2 वर्षपछि चाहिँ प्लान गर्दैछु।
र कलशलाई मेरो लगभग अन्तिम प्रश्न, अरू साथीहरू पनि हुनुहुन्छ, र मम्मीको त्याग तपाईँको लागि हो भनेर बुझ्नुहोस्। तपाईँले विवाह गर्नुभयो, तपाईँ जन्मिनुभयो र तपाईँको हेरचाहमा मम्मीले समय बिताउनु भयो र योभन्दा अगाडि मम्मीको मम्मीले पनि त्यस्तै गर्नुभएको थियो होइन? दुईटा मम्मीहरूको त्यागलाई कलशले यो उमेरमा कसरी बुझ्नु भएको छ, कस्तो लाग्छ उहाँहरूको यति धेरै सेक्रिफाइसलाई?
Sacrifice.
I'm so sorry है, मैले तपाईँलाई हर्ट गर्न खोजेको होइन, I'm so sorry.
Okay.
होइन बिचरा आमालाई सम्झिहाल्नु।
Thank you for the question. First of all, एकदमै।
ठिक छ, यस्तो हुन्छ।
अब
पह बाबा, एकछिन।
पानी खाने?
ठिक छ, thank you so much.
ठिक छ।
अब त्यो सेक्रिफाइसलाई माया बाहेक के भन्नै मिल्दैन। मम्मीको, हजुरआमाको सेक्रिफाइस, यति मायाले यति आफ्नो करियर छोड्छ मम्मीले, मलाई एकदमै कस्तो हरेक दिन ओहो मेरो आमाले मेरो लागि कति सेक्रिफाइस गरेछ, हरेक दिन म त्यो बारे सोध्छु। र यो जति मम्मीले मलाई माया दिएछ, जति मेरो हजुरआमाले मेरो ममलाई माया दिएछ र जति मलाई माया दिन सकेछ, त्यसको लागि म यस्तो हरेक दिन यस्तो म ग्रेटफुल छु, यस्तो भाग्यमानी छु र त्यसलाई म त्यो सेक्रिफाइस, त्यो सबै त्यागेकोलाई माया बाहेक के भन्नै सक्दिनँ। Thank you.
र तपाईँहरूलाई एकदम माया गर्ने मेरो मम्मी पनि हुनुहुन्छ है। मम्मीको कुरा गऱ्यो भने म पनि एकदम इमोसनल हुन्छु। सो यो संसारमा मम्मीभन्दा ठुलो चाहिँ केही पनि हुँदैन जस्तो लाग्छ। सो मैले I'm so sorry
It's okay.
No,
Thank you so much for the question.
no, sorry. It's a good question.
किनभने आमाको प्रश्न आउँदाखेरि सबैजनाको मन चाहिँ यस्तै हुन्छ जस्तो लाग्छ। र मैले मेरो मम्मीलाई माया गर्न थालेको पनि जल साथीले गर्दाखेरि। आफ्नो आमालाई माया गर्थ्यो होला, तर सबभन्दा धेरै माया त्यसपछि गर्न थालेको हो। I'm so sorry Kalash, I'm so sorry जल साथी।
No, please. Thank
धेरै धेरै धन्यवाद यो सहयोग साथ जहिले पनि राखिदिनु।
you.
हामी सबैजना एकदम भावुक भइरहेको छौँ। एक दुई मिनट एकछिन लामो सास फेरौँ, फेरि क्वेसन आन्सर एक दुईवटा सुरु गरौँ है। विशेष गरी चाहिँ मामुको हुन्छ नि कुन कुन फिल्महरू, फिल्मको नामहरू कुन कुन तपाईँलाई याद छ त्यो अलिकति सुन्न चाहन्छु। र उहाँले काम गर्नुभएको को एक्टर्सको नाम पनि को कसको याद छ है त, त्यो सुनौँ है।
Okay. म क्रोनिकल अर्डरमै भनिदिउँ त। Okay. So first movie Shri Swasthani, second movie उसको फर्स्ट लिडिङ रोलको मुभी अवतार, को स्टार राजेश हमाल अङ्कल। अनि त्यो पछि अर्डरमा चाहिँ नगरौँ होला। मम्मीको फिल्महरू घुम्टो विथ दिलीप रायमाझी मामा, यो मायाको सागर छ, रोड मम्मीको 2006को लास्ट मुभी अमेरिका आउन अगाडिको छ, 16 वर्ष जोवन छ, बुहारी माउती दाई, माउती दाई, हजुर त्यो चाहिँ मेरो फेभरेट मुभीहरूमा पर्छ।
Maute Dai. Very good. हजुर।
ओके, सो मामुको फिल्म, ओके, सो मामुको फिल्मको कुन चाहिँ गीत चाहिँ तपाईँलाई अहिले पनि गुनगुनाउन आउँछ? अलिकति गुनगुनाएर सुनाउनु न त।
अब गाउन त अलिकति सक्दिनँ, तर म तपाईँलाई मेरो फेभरेट गीतहरू चाहिँ भन्छु। यो मायाको सागरको फर्स्ट अफ अल, अनि घुम्टोको घुम्टो तिम्रो लौ हटाऊ, त्यो चाहिँ मेरो फेभरेट गीत।
ओके, सो भोलि पर्सि अब तपाईँले फिल्म गर्नुभयो भने, किन अहिले त तपाईँले माइन्ड मेकअप गर्नुभएको छैन, कस्तो खालको फिल्म चाहिँ गर्न रुचाउनुहुन्छ?
हजुर हजुर
मम्मीको कुन चाहिँ फिल्म जस्तो त्यो यो क्यारेक्टर चाहिँ मम्मीको यो क्यारेक्टर चाहिँ मलाई एकदम राम्रो छ, म पनि यस्तै गर्छु भन्ने कुन चाहिँ फिल्म छ?
हजुर, thank you so much. त्योमा चाहिँ मम्मीको एउटा फिल्म छ जे भयो राम्रै भयो, त्यसको कस्तो स्ट्रङ ओपिनियनेटेड क्यारेक्टर छ, त्यो चाहिँ त्यस्तै गर्नु पाए हुन्थ्यो।
Are you हुन्छ?
हजुर,
Thank you.
thank you so much.
Last question ल, एउटा लास्ट Question ल।
Last question.
जस्तै शिक्षा जब स्टार्ट गर्नुभयो
हजुर।
हजुर,
नि, त्यो के गर्दाको पैसा कलेक्ट गर्नुभयो र कति अमाउन्ट थियो शिक्षा फर्स्ट स्टार्ट गर्दाखेरि?
ओके, फर्स्ट स्टार्ट गर्दा मैले काम चाहिँ ठ्याक्कै सुरु गरेको थिइनँ, किनकि अबाउट 2 वर्ष अगाडि थियो।
अनि मम्मी र ड्याडीको दक्षिणाको पैसा, बर्थडे, अब साथीहरूले पनि बर्थडे गिफ्टहरू दिँदाको पैसा जम्मा गर्दै गएको। अनि यो पालो चाहिँ मैले पार्ट टाइम काम गरेर अनि त्यही दक्षिणाको गिफ्ट पैसाहरू जम्मा गर्दै राखेर शिक्षाको फन्ड गरेको।
पार्ट टाइम काम चाहिँ के गर्नु भएको थियो त्यो पनि सोध्नु।
म चाहिँ एउटा क्याफेमा काम गर्छु।
अहिले पनि गरिराख्नु भएको छ?
हजुर, शिक्षाकै लागि।
ओके। र फर्स्ट अमाउन्ट कति थियो शिक्षामा जब स्टार्ट गर्नुभयो? फर्स्ट अमाउन्ट भन्न मिल्छ कति राख्नु भएको थियो फर्स्टमा?
नढाँटिकन त्यो चाहिँ एक्ज्याक्टली मलाई याद भएन। I believe it was around 500 to 600 US dollars.
Okay, thank you so much and best.
Thank you so much.
चलचित्रको विकास र विस्तारमा तपाईँको महत्त्वपूर्ण भूमिका छ प्रकाशजी। तर जलजीलाई आज पनि म भन्न चाहन्छु, प्रेरणा शाहको जसरी याद आउँछ नि, मलाई पनि त्यत्तिकै याद आउँछ जलजी। र आज म घोषणा गर्न चाहन्छु जलजी, तपाईँको आमाको नाममा म एउटा पुरस्कार राख्न चाहन्छु रिपोर्टर्स क्लब नेपालले। प्रत्येक वर्ष चैत्र 17 गते रिपोर्टर्स क्लब नेपालको स्थापना दिवसको दिन म प्रेरणा शाह साहित्यिक पत्रकारिता पुरस्कार घोषणा गर्न चाहन्छु। रिपोर्टर्स क्लबले धेरैलाई पुरस्कार दिएको छ र आज मैले यो पुण्य दिन कलशजीको शिक्षा एउटा अभियान फाउन्डेसन उहाँले खोल्नुभयो, शिक्षा फाउन्डेसन, त्यसलाई म आज सबै पत्रकार साथीहरूलाई साक्षी राखेर भन्न चाहन्छु, कलशजी तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको शिक्षा फाउन्डेसनमा म मेम्बर भएर तपाईँलाई सहयोग र समर्थन गर्न चाहन्छु। तपाईँको समाज सेवा आज जसरी दुर्गममा बस्ने ती गरिब निमुखा बालबालिकालाई तपाईँले सहयोग गर्नुभयो, पढाउनको लागि तपाईँले जसरी आफूले कमाएको केही पैसा सङ्कलन गरेर दिनुभयो, यस्तो हुनुपर्छ समाजसेवा।
Thank you so much, धेरै धेरै धन्यवाद वरिष्ठ पत्रकार ऋषि धमलाज्यू।